नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। जनता समाजवादी पार्टी जसपा फुटतर्फ अग्रसर भएको छ। मंगलबार निर्वाचन आयोगमा भएको छलफलमा दुवै पक्ष पार्टी एकताको साटो फुटेर आफ्नो बाटो लाग्न सहमत भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै स्वार्थपूर्तिका लागि राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याएपछि तत्कालीन राष्ट्रिय जनता पार्टी र सङ्घीय समाजवादी पार्टी मिलाएर रातारात 2077 वैशाख 9 गते जनता समाजवादी पार्टी बनाइएको थियो। दुर्भाग्य त्यतिबेला प्रधानमन्त्री ओलीको यो कदमले पार्टी एकता गर्न झन मद्दत पुगेको प्रतिक्रिया जनता पार्टीका जसपाका नेताहरूले दिएका थिए। तर पार्टी एकताको 14 महिनामै परिदृश्य फेरिएको छ। सत्ता समीकरणमा निर्णायक बनेसँगै जनता समाजवादी पार्टीमा फुटको अङ्कुर रोपियो। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारमा जाने वा नजाने विषयमा नेताहरूबीच दरार उत्पन्न भएसँगै एकअर्कालाई कारवाही पनि गरियो। एक पक्ष सरकारमा गयो भने अर्को पक्ष गठबन्धनमा। तर सर्वोच्चले मन्त्री परिषद फेरबदल खारेज गरेसँगै सरकारबाट फिर्ता भएका पक्ष र विपक्षी गठबन्धनमा रहेका बीच फेरि एकजुट भएरै अगाडि बढ्न सक्ने आकलन गरिएको थियो। तर त्यसको विपरीत अन्तत दुवै पक्ष अलग भएर जाने निर्णय गरेका छन्। आज हामी जसपाको सम्बन्धमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ जसपाका नेता सुरेन्द्र झा। सुरेन्द्रजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
अब सत्ता स्वार्थमा पटक पटक फुटेका मधेस केन्द्रित दलहरूमा फेरि एउटा फुटको अध्याय थपिएको छ। प्रधानमन्त्री ओलीको कारण पलाएको जसपा एकताको टुसा अन्तत ओलीकै कारण चुडिएको छ। पछिल्लो यो 19 दिनको सरकारको बसाइ त महँगो भयो नि यहाँहरूलाई।
यो खास गरिकन सत्तासँग यसलाई जोडेर हेर्नु हुँदैन। वास्तविकता के हो भने केपी शर्मा ओलीजीले जुन दल सम्बन्धी अध्यादेश लिएर आउनु भएको थियो त्यसलाई चाहिँ हामीले टेकेर खास गरिकन एकीकृत भयौँ र तपाईँले भने जस्तै 2077 वैशाख 10 गते राति हामी एकीकृत भएका थियौँ। र त्यो एकीकरण चाहिँ गर्नुको पछाडि हाम्रो उद्देश्य के थियो भने मधेसमा हामीले गठबन्धन गरेर चुनाव लडेका थियौँ, प्रदेश 2 मा हाम्रो सरकार पनि थियो र हाम्रो गठबन्धनको सरकार पनि त्यहाँ चलिराखेको थियो। र हामीले के सोच्यौँ भने जुन ढङ्गले समाजवादी पार्टीमाथि जुन समस्या थियो त्यो समस्यालाई चाहिँ नै हामीले त्यति बेलाको अवस्थामा हामीले उहाँहरूलाई रेस्क्यु गरेकै हो र पार्टी अगाडि बढिराखेको अवस्था हो। र खास गरिकन जुन तपाईँले सत्तासँग जोडेर यो विषयलाई हेर्नुभयो, यो सत्तासँग सम्बन्धित विषय बिल्कुलै होइन।
तर कुनै सैद्धान्तिक मतभेद त यहाँ देखिँदैन।
किन भन्दाखेरि
सत्तामा जाने र नजाने भन्ने र जुङ्गाको लडाइँ बाहेक त यहाँ त त्यो अरू कुनै कुरा त देखिएको छैन नि यहाँ त।
म तपाईँसँग के सहमत छु भने हाम्रो जुन अहिले पछिल्लो समयमा पुस 5 गते प्रधानमन्त्रीले जुन एउटा कदम उठाउनुभयो तत्पश्चात हाम्रो पार्टीमा दुई प्रकारको चाहिँ नि त्यहाँ चाहिँ धार देखियो। एउटा धारले चाहिँ के भन्यो भने केपी शर्मा ओली चाहिँ प्रतिगमनकारी भए, केपी शर्मा ओलीलाई कुनै पनि हालतमा चाहिँ स्वीकार गर्न सकिँदैन, केपी शर्मा ओलीको अनुहारै हेर्नुहुन्न भन्ने किसिमको एउटा चाहिँ नि उपेन्द्रजी बाबुरामजीहरूको चाहिँ लाइन स्थापित भयो पार्टी। अर्कोतिर चाहिँ नि हामीले के भन्यो भने हाम्रो लागि प्रतिगमनकारी अथवा अग्रगमनकारीको परिभाषा खोज्दै जाने हो भने मधेसको लागि, फरवर्डको लागि, आदिवासी जनजाति, मुस्लिम महिला, उपेक्षित जनसमुदायको लागि धेरै पात्रहरू हुनुहुन्छ जुन विगतमा पनि प्रतिगमनकारी हुनुहुन्थ्यो अथवा चाहिँ नि अधिकार सम्पन्न बनाउने कुरामा उहाँहरू चाहिँ नि कन्जर्भेटिभ हुनुहुन्थ्यो। त्यसैले हामी त्यतातिर नजाउँ। यो अहिलेको अवस्था हाम्रो के हो भने हामीले हाम्रो मुद्दाको निरूपणको लागि आफ्नो एजेन्डालाई स्थापित गर्नुपर्छ र त्यसरी जसले हाम्रो एजेन्डाको सम्बोधन गर्नुहुन्छ, जुन गठबन्धनले हाम्रो एजेन्डाको सम्बोधन गर्छ त्योसँग चाहिँ हाम्रो सम्बन्ध हुनुपर्छ भन्ने लाइनको चाहिँ नि अगुवाई महन्त ठाकुर, राजेन्द्र महतो लगायतको अधिकांश राजपाको साथीहरू चाहिँ नि त्यो लाइनमा चाहिँ नि अगाडि बढेको देखियो।
र हामीसँग समस्या के थियो भने मधेस आन्दोलनसँग सम्बन्धित मुद्दाहरू चाहिँ जहाँको त्यहीँ छ, साथीहरू जेलमा हुनुहुन्छ, निर्वाचित सांसद जेलमा छ, नेता कार्यकर्ताहरूमाथि मुद्दा लगाइएको छ, नागरिकता सम्बन्धी समस्या चाहिँ जहाँको त्यहीँ छ, संविधान संशोधनसँग सम्बन्धित इस्युहरूलाई उठाउनु पर्नेछ भने यो सबै सवालमा चाहिँ के भयो भने नेपाल सरकारको तर्फबाट सधैँ अनुदार रहनुभएको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले हाम्रो पार्टीसँग वार्ता संवादलाई अगाडि बढाउनु भयो र सार्थक ढङ्गले उहाँले चाहिँ के भन्नुभयो भने मैले सकेको सबै कुरो गर्छु भनेर भन्नु र त्यसरी उहाँ चाहिँ अगाडि बढ्नुभयो। त्यसैले पुस 5 पश्चात हामी सडकमा जाँदाखेरि यो अलोकतान्त्रिक कदम हो, यो असंवैधानिक कदम हो भनेर भन्यौँ। र सँगसँगै हामीले के भन्यौँ भने यो मधेस आन्दोलन तेस्रोको निरन्तरता पनि हो, त्यसैले यसलाई चाहिँ हामीले मुद्दा सम्बोधनसँग यसलाई हेर्नुपर्छ। सत्ता हाम्रो प्राथमिकता होइन, सत्तामा जानकै लागि चाहिँ केपी शर्मा ओलीले सघाउनु पर्ने कुनै आवश्यकता छैन भनेर हामीले भन्यौँ र त्यो ढङ्गले चाहिँ हामी अगाडि बढ्यौँ र केही कामहरू पनि भयो। तर के भयो भने तपाईँले भने जस्तै पार्टीमा चाहिँ सैद्धान्तिक डिफरेन्सेस चाहिँ नै छैन, तर के देखियो भने हाम्रो अर्को दोस्रो वरीयताको अध्यक्ष उपेन्द्र यादवजीको जुन 18 महिनाको केपी शर्मा ओलीसँग सत्तारोहणको जुन उहाँको अनुभव रह्यो र जुन ढङ्गले उहाँलाई चाहिँ नि बडा अपमानित किसिमले चाहिँ उहाँलाई चाहिँ गलहत्याएर चाहिँ केपी शर्मा ओलीजीले उहाँले निकालिदिनु भयो, त्यो चाहिँ व्यक्तिगत टुस चाहिँ उहाँमा देखियो, व्यक्तिगत कुण्ठा चाहिँ उहाँमा देखियो। अर्को नेता बाबुरामको चाहिँ समस्या के रहेछ भने उहाँ जुन बेलामा प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला उहाँको नेतृत्वमा निर्वाचन हुन नदिने भन्ने एउटा चाहिँ विचारधाराको अगुवाई चाहिँ केपी शर्मा ओलीजीले गर्नुभएको थियो। र डाक्टर बाबुराम भट्टराईले पनि के भयो भने केपी ओलीको अनुहारै हेर्नु हुँदैन, उहाँ पनि बदलाको भावमा चाहिँ अगाडि बढ्नुभयो र आफ्नै पार्टीभित्र चाहिँ मुद्दा सम्बोधनको लागि यी साथीहरूले चाहिँ सहयोग गर्ने भन्दा पनि असहयोगको चाहिँ कामहरू अगाडि बढाउनु।
तर तपाईँले यसो भन्दै गर्दा व्यक्तिगत टकराव भन्दा नि त्यति बेला हामीले देख्न सक्छौँ दुई बुँदे सहमति गरेर सरकारमा भाग लिएको र सम्बोधन नभएपछि त्यहाँबाट निस्किएको भनेर बकाइदा उहाँहरूले भनेर निस्किएको कुरा यसलाई व्यक्तिसँग लगेर जोड्न सक्ने अवस्था छ र मधेसको मुद्दासँगै केन्द्रित थिएन र उहाँहरूको सत्तामा जाने र फर्किने कुरा भनेको।
यतिसम्म कि अनि यस्तो छ, यो त हामीले धेरै पटक सहमतिहरू गऱ्यौँ। हामीले प्रचण्डजीलाई प्रधानमन्त्री बनायौँ, शेरबहादुरजीलाई प्रधानमन्त्री बनायौँ र धेरै पटक यस्तो दुई बुन्दे सहमति भयो। जुन दिन हाम्रो उपेन्द्र यादवजी केपी शर्मा ओलीजीको सरकारमा दुई बुन्दे सहमति गरेर सरकार जानुभयो, त्यही दिन मैले चाहिँ नि बोलेको विषय के हो भने यो कर्मकाण्डी सहमति फगत सत्तामा जानलाई मात्रै हो, यसबाट उहाँले परिणाम ल्याउन सक्नुहुन्न। र वास्तविकता पनि के रह्यो भने उहाँले परिणाम ल्याउन सक्नु भएन र तपाईँको चाहिँ स्वास्थ्य मन्त्रीको हिसाबले दिल्ली जानुभयो, फर्किँदाखेरि कानुन मन्त्री बन्नुभयो, अझ धेरै माया गरेर मलाई कानुन मन्त्रालय दियो भनेर चाहिँ नि गफ लाउनुभयो। पछि क्याबिनेटमा चाहिँ तपाईँको यो कार्यदल जस्तो बनाउनु पर्छ एउटा संविधान संशोधनको सन्दर्भमा भनेर त्यो एउटा पेपर त्यहाँ पढ्ने प्रयत्न गर्दाखेरि स्टप this nonsense भनेर चाहिँ उहाँलाई चाहिँ प्रधानमन्त्रीजीले हप्काएको कुरा चाहिँ तपाईँहरू जस्तै मिडियाको साथीहरूबाट बाहिर समाचार फ्यास आयो। त्यसैले म चाहिँ तपाईँलाई के भन्छु भने एकातिर चाहिँ नि मुद्दा सम्बोधन गर्न सक्नु भएन, अर्कोतिर पार्टीमा चाहिँ उहाँको समस्या थियो। त्यो वैशाख 10 गते राति हामीले उहाँलाई रेस्क्यु नगरेको भए उहाँको पार्टी फुटेर उहाँसँग 4 देखि 6 जना सांसद हुन्थ्यो। त्यसैले हामी त एकीकरण प्रक्रियामा उहाँलाई रेस्क्यु गरेको, खास भन्नुहुन्छ भने त हामी त त्यसलाई के भन्छ जेट इन्जिनको स्पिडमा लगेर उहाँलाई चाहिँ हेलिकप्टरमा ल्याएर चाहिँ त्यो रेस्क्यु गरेको। पहिरो पर्दाखेरि जब गाडी त्यो मान्छे थुनिया हुन्छ नि त्यति बेला जसरी रेस्क्यु गरिन्छ रेस्क्यु गरेको। तर तत्पश्चात के भयो भने उहाँमा एउटा बुझाइ के भयो भने मैले गर्न नसकेको काम सत्तामै नगइकन यो साथीहरूले गराउनु भयो भने त मेरो चाहिँ नि त्यो सबै अहिलेसम्म जुन एउटा चाहिँ मैले बनाएको छु, इमेज बनाएको छु, त्यसमा असर पर्छ भन्ने टाइपको सानो मन बनाउनु भयो उहाँले।
तर यहाँहरूले भने जस्तो पनि कहाँ भयो र? अब तपाईँहरूले उठाएको मुद्दा सम्बोधन गर्नु त एउटा दाउपेच मात्रै थियो भन्ने कुरा त नागरिक अध्यादेशबाट पुष्टि भएन र भनेको।
अनि यस्तो छ, एकदम राम्रो कुरा तपाईँले उठाउनु भयो। विगतको सरकारले त त्यसको लागि त्यो सुरुवात समेत गरेन। मैले तपाईँलाई के भन्दैछु भने प्रचण्डजीलाई प्रधानमन्त्री बनाउँदाखेरि, शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउँदाखेरि यो विषयहरूको त सुरुवात समेत भएन। आज तपाईँको 149 जना नेता कार्यकर्ताहरूको मुद्दा फिर्ता भयो, नागरिकता अध्यादेश ल्याइयो, संविधान संशोधनको चाहिँ कार्यदल निर्माण भएको छ। नागरिकता अध्यादेश ल्याउँदाखेरि यो खास गरिकन तपाईँको चाहिँ संविधानमा उल्लेख भएको हुबहु जस्ताको त्यस्तै कुरा चाहिँ राखेर यो अध्यादेश ल्याइएको हो। सर्वोच्चबाट अलिकति यो अध्यादेशमाथि अन्याय भयो भनेर चाहिँ म भन्न चाहन्छु। हुन त हामी स्वतन्त्र न्यायालयको पक्षधर हौँ, न्यायालयको जस्तो सुकै निर्णय भए पनि मान्नुपर्छ। एउटा संस्था पनि हामीले जोगाएर राख्न सकेनौँ भने त त्यसलाई पनि हामी भत्काउँदै जाने हो भने त हामी कहाँ जाने? त्यो लोकतन्त्रमा चाहिँ शक्ति पृथकीकरण, विधिको शासन, अन्य लगायतको विषयहरूमा चाहिँ हामीले उच्च सम्मान गर्नुपर्छ न्यायालयले। तर न्यायालयले के गर्यो भने सरकारले थुप्रै अध्यादेशहरू ल्यायो, जुन अध्यादेशहरू संविधानको मर्मभन्दा अलिकति बाहिर पनि गएको छ, तपाईँको चाहिँ कानुनहरूभन्दा चाहिँ ऐनभन्दा चाहिँ बाहिर पनि गएको छ। तर यो नागरिकता सम्बन्धी अध्यादेश त हुबहु संविधानमा परिकल्पना भएको कुराहरू नै त्यसमा उल्लेख भएर आउँदाखेरि अरू अध्यादेशको बारेमा चाहिँ सर्वोच्चले केही पनि बोलेन, यो अध्यादेशलाई चाहिँ सर्वोच्चले यस्तै अर्डर लगाइदियो।
ल ठिक छ, ठिक छ।
त्यसैले यसमा चाहिँ के छ भने होइन,
यहाँले भन्नुभएको अध्यादेशको सन्दर्भमा त अदालतबाट पछि एउटा फैसला भयो, कानुनी शासन भएको देशमा मान्नु पर्यो।
मैले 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 एक लाइन
तर मैले यसैमा पूरक प्रश्न मेरो, रेशम चौधरी जेलमै हुनुहुन्छ, यहाँले उठाएको मुद्दा, अर्को केही सामान्य मुद्दाहरू पुरा भयो होला नि, तर अन्य मुद्दाहरू यथावतै छन्, जेलमा भएका केही रिहा हुनुभयो होला, त्यो बाहेक अरू के पुरा भएर?
मैले आउँदैछु। त्यसैले सर्वोच्चले जुन यो स्टे अर्डर लगाइदियो नागरिकता सम्बन्धी अध्यादेशको, हामीले सरकारले फेरि सर्वोच्चलाई चाहिँ नि हामीले पुनरावलोकनको लागि अनुरोध गर्ने भनेर हामी त्यो प्रक्रियामै थियौँ। र हामीले चाहिँ के गर्नुपर्ने थियो भने त्यहाँनिर sense of urgency, sense of निडलाई चाहिँ स्थापित गरेर हामीले सर्वोच्चलाई फेरि त्यो पुनरावलोकन गर्नलाई अनुरोध गर्नुपर्ने प्रक्रियामा हामी अगाडि बढ्दैछौँ। एउटा कुरो मलाई चाहिँ अचम्म लाग्छ कि नागरिकता सम्बन्धी अध्यादेश संसदमा मान्य सांसदहरू सबै दलको सांसदहरू 3 वर्षसम्म त्यो नागरिकता सम्बन्धी कानुनलाई चाहिँ अड्काइराखेको छ, त्यो पारित गर्न सकेको छैन। यसमा चाहिँ आम नागरिकले चाहिँ यसको पीडा किन भोग्नुपर्ने भन्ने एउटा प्रश्न। अर्को, नागरिकता सम्बन्धी अध्यादेश आउँदाखेरि यो मधेसलाई सम्बोधन गर्छ भन्ने बिल्कुल होइन। यो समग्र देशमा नागरिकले भोगेको 5.5 लाखभन्दा बढी युवा युवतीहरू जुन अनागरिक भएर बसेको छ, जो शिक्षाबाट वञ्चित छ, रोजगारबाट वञ्चित छ, व्यवसाय गर्नबाट वञ्चित छ, विदेश जानबाट वञ्चित छ, ती नागरिकलाई अनागरिक बनाएर राखिएको छ। यहाँसम्म कि कोभिडको खोप समेत लगाउन पाएको छैन। भन्दा यति महत्त्वपूर्ण विषयलाई हामीले चाहिँ उठाउँदाखेरि यसको विरोध गर्नुपर्ने कुनै कारण छैन। अर्को, जो नेपाली नागरिक छैन, जो हाम्रो देशको नागरिक छैन, त्यसलाई हामीले नागरिकता दिने बेलामा त हाम्रै गृह मन्त्रालयको अथवा सिडिओ कार्यालयको सिडिओहरू बसेर नै यो निर्णय गर्ने हो, कसलाई दिने कसलाई नदिने। त्यसैले यसमा चाहिँ गैर नागरिकलाई नागरिकता बाँड्नुपर्छ भन्ने हाम्रो कुनै ध्येय नै होइन। र अर्को कुरा तपाईँलाई भनौँ, झापा, काठमाडौँ, मकवानपुर, रसुवा लगायतको जिल्लाहरूमा यो जुन मैले तबकाको नागरिकको कुरा गरेँ, वंशजको चाहिँ तपाईँको जन्मसिद्ध नागरिकहरूको सन्तानहरूको बारेमा मैले जुन कुरा गरेँ, त्यो 60 देखि 70% त पहाडकै जिल्लाहरूमा यो समस्या छ।
होइन, ठिक छ। यो नागरिकता विधेयकका सन्दर्भमा हामी छुट्टै एउटा बहस पनि गर्न सक्छौँ, तर अब यो अलिक फरक सन्दर्भ र मैले चाहिँ यहाँसँग मैले यति मात्रै मेरो आशय अहिले चाहिँ के हो भने नागरिकता विधेयकको एउटा मुद्दा अदालतबाट भयो, तर यो सँगसँगै रेशम चौधरीका मुद्दाहरू किन पुरा गर्न सक्नु भएन यहाँहरूले भन्ने कुरा त एउटा रहँदै रह्यो।
यसको विरोध अर्को कुरा रेशम,
साना साना मुद्दा बाहेक त अरू त यथावतै रहे भन्ने कुरा मैले यहाँलाई गरेको हो।
एकदम म यसमा के भन्दैछु भने रेशम चौधरीजीको मुद्दा सर्वोच्चमा विचाराधीन, दुई तहबाट फैसला भइसकेको छ। विधिको शासन मान्ने, कानुनको शासन मान्ने जुनसुकै तपाईँ म लगायतको जुनसुकै व्यक्तिले पनि रेशम चौधरीले निकाल्दाखेरि कानुनी प्रक्रियाबाट त्यसको निरूपण हुन्छ। कोभिडले गर्दाखेरि अदालत बन्द थियो, तपाईँलाई पनि थाहा छ, आम नागरिकलाई पनि थाहा छ, उहाँको पेशी चढेको छैन। हामीले जेल तोडेर उहाँलाई निकालेर ल्याउनु पर्छ भनेको पनि होइन। आम माफीको प्रक्रियामा हामी गएकै छैनौँ, किन आम माफी त त्यसलाई दिने हो जसले गल्ती गरेको छ। उहाँले गल्ती गरेकै छैन, निर्दोष व्यक्ति हो रेशम चौधरी। त्यसैले हाम्रो उद्देश्य अथवा हाम्रो लक्ष्य के छ भने सम्मानित सर्वोच्च अदालतबाट हामी न्याय पाउँछौँ र त्यसको लागि सरकारले के गरिदिनु पर्यो भने यो मुद्दाहरूलाई फेसिलिटेट गरिदिनु पर्यो, त्यसको पेशी चाहिँ टाइममा चढाइदिनु पर्यो।
र सम्मानित सर्वोच्च अदालतका श्रीमानहरूले यो सानो समाज छ नेपाल, उहाँहरूलाई पनि थाहा छ कि दोषी को हो। नेपाल सरकारले असली दोषीलाई चाहिँ कानुनको दायरामा ल्याउनु पर्यो र निर्दोष साथीहरू जुन हुनुहुन्छ उहाँहरूलाई चाहिँ बाइज्जत बडा गर्नु पर्यो। यो कामको प्रक्रियामा सरकारले एउटा फेसिलिटेटरको भूमिका निर्वाह गर्नु। नागरिकता सम्बन्धी अध्यादेशको भीम रावलजी जस्तो साथीहरूले विरोध गर्नुहुन्छ, त्यो पनि दुःखद हो। यो चाहिँ बुझ्न सकिन्छ कि उहाँ विरोध किन गर्दै हुनुहुन्छ। तर माननीय उपेन्द्र यादवजीको चाहिँ समूहमा रहनुभएको राष्ट्रिय सभाको सांसद प्रमिला यादवले यसको विरोध गर्दाखेरि यो बुझ्न सकिँदैन। तिनले किन यसको विरोध गर्दैछिन्, तिनको चाहिँ यो कुन कारणले विरोध गरेको छ भने यो बुझ्न सकिँदैन। यसबाट त हामीले के बुझ्नुपर्छ भने आज मधेस आन्दोलनको समस्याहरू समाधान हुँदै गर्दा, त्यसमा प्रक्रियाहरू अगाडि बढ्दै गर्दा यो मुद्दाहरू समाधान नहोस् भनेर त लाग्ने त साथीहरू हामी नै छेउछाउमा हुनुहुन्छ, हाम्रै पार्टीको साथीहरू हुनुहुन्छ। भन्दाखेरि मैले तपाईँलाई के भन्न चाहन्छु भने अहिलेको प्राथमिकता हाम्रो सत्ता बिल्कुलै होइन। सत्ता प्राथमिकता भएको भए पूर्व राजपा पार्टी 2070 देखि 2078 सम्म आउँदाखेरि कहिले पनि सरकारमा गएन।
हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ।
हामी चाहिँ
यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ जनता समाजवादी पार्टीका नेता सुरेन्द्र झासँग। सुरेन्द्रजी, यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
अब दुवै पक्षले अहिलेको अवस्थामा आफूहरू मिलेर जान नसक्ने भन्दै नियमअनुसार गर्न आग्रह पनि गर्नुभएको छ। जसपाको विवाद नमिलेपछि अब आयोगले वैधानिकताबारे निर्णय गर्न इजलास गठन गर्ने होला। अब इजलासले अदालतले चाहिँ कानुनी प्रमाणका आधारमा निर्णय दिन्छ। बहुमत सदस्य पनि उता देखिन्छ भनेर उहाँहरूले दाबी गरिरहँदा यहाँहरूको आधार चाहिँ के हुन्छ भन्ने एउटा प्रश्न रह्यो कि।
होइन, यस्तो छ, एउटा कुरा त के हो भने हामी पार्टी एकीकरण गर्दाखेरि समानताको आधारमा हामीले पार्टी एकीकरण गरेको। पार्टी एकीकरण गर्ने बेलामा कार्यकारिणी सदस्यमा हामी 26 जना थियौँ। सांसदहरूको सङ्ख्या अलमोस्ट हाम्रै एउटा बढी थियो, उहाँ बाबुरामजीलाई जोड्ने भने हामी बराबर थियौँ। त्यसपछि तपाईँको चाहिँ नि दुईजना साथीहरू निलम्बित हुनुहुन्छ, एकजना जेलमा, अर्को एकजना चाहिँ क्रमशः रूपमा निलम्बित हुनुहुन्छ। त्यसैले हाम्रो पार्टीको एकीकरण प्रक्रिया नै तपाईँको कम्प्लिट भइ नसकेको अवस्था हो। प्रादेशिक संरचनाहरू, केन्द्रीय कार्य समिति, प्रादेशिक संरचना, जिल्ला संरचना, यो कुनै पनि एकीकरण समायोजन नभइसकेको अवस्था हो। हामी यो प्रक्रियामै थियौँ। त्यसैले उहाँहरूले दाबी भन्ने भन्दा पनि हिजो निर्वाचन आयोगले कानुनको एउटा प्रावधान हुँदो रहेछ, तपाईँको चाहिँ दुईटै विवादित पक्षलाई बोलाएर तपाईँहरू चाहिँ मिल्नुहोस्, संवाद चाहिँ गर्नुहोस् र आफै आपसी सहमतिमा विवादको निरूपण गर्नुभयो भने चाहिँ राम्रो कुरा हो, त्यसलाई निर्वाचन आयोगले मानेर त्यो सहमतिलाई कार्यान्वयनमा लगिदिन्छ भन्ने एउटा चाहिँ ऐनको चाहिँ एउटा दफाले त्यो भूमिका चाहिँ दिएको रहेछ। त्यस सन्दर्भमा हामी चाहिँ नि दुईटै पक्ष चाहिँ हिजो निर्वाचन आयोगमा हामीले गएका थियौँ। त्यसमा चाहिँ खासमा कुरा कहाँनिर उठ्यो भने हाम्रो पार्टीको माननीय अध्यक्ष महन्त ठाकुरजीले के भन्नुभयो भने डिभिजन is painful र कुनै यस्तो मिलन बिन्दु छ भने त्यसलाई पहल्याउँ र पार्टी चाहिँ नि मिलेरै जानुपर्छ, एकीकृत भएरै अगाडि बढ्न सकिन्छ भने बढौँ भनेर चाहिँ उहाँले भन्नुभयो। तर हाम्रो दोस्रो वरीयताको अध्यक्ष उपेन्द्रजीले चाहिँ, माननीय उपेन्द्रजीले चाहिँ के भन्नुभयो भने हाम्रो नीति, सिद्धान्त, कार्यप्रणाली यो धेरै भिन्नता भएको हुनाले सँगै जान सक्ने अवस्था अब रहेन। त्यसैले कानुनले दिएको बाटोलाई टेकेर निर्वाचन आयोगलाई म चाहिँ के आग्रह गर्छु भने मैले पार्टीको आधिकारिकता सम्बन्धी दाबी गरेको छु, त्यसमा चाहिँ नि तपाईँहरूले कानुनी प्रक्रिया पुरा गरिदिनुहोस् भनेर उहाँले भनिदिनु भयो। र त्यो भनिदिइसकेपछि माननीय महन्त ठाकुरजीले बहुत असहजताको साथ भन्नुभयो, त्यसो भए ठिकै छ, उहाँहरू चाहिँ सँगै बस्न नसक्ने भन्दै हुनुहुन्छ भने ठिकै छ, त्यो प्रक्रिया तपाईँ पुरा गरिदिनुहोस् भनेर चाहिँ नि हिजो एउटा सहमति भएको हो। र यो सहमतिलाई चाहिँ नि कार्यान्वयनको लागि अब निर्वाचन आयोग हामी दुईटै पक्षलाई जानकारी गराउँछ। त्यसपछि तपाईँको चाहिँ नि त्यहाँ एजलासको गठन हुन्छ र एजलास गठन गर्नुभन्दा एक हप्ता अगाडि दुईटै पक्षलाई जानकारी पनि गराउनु पर्ने हुन्छ। 2 दिन 3 दिन बहस चल्ला, त्यसपछि एउटा चाहिँ नि तपाईँको डिसिजन चाहिँ नि निर्वाचन आयोगले गर्छ। त्यसलाई मान्यता दुईटै पक्षले मान्यो भने ठिकै छ, त्यसमा पनि कुनै मान्यता के भन्छ त्यसलाई मान्न अस्वीकार गरेको खण्डमा त्यो पक्ष चाहिँ अदालत पनि जान सक्छ। र एउटा पक्षले चाहिँ नि तपाईँको आधिकारिकताको लागि चाहिँ नि दाबी गरेको छ उपेन्द्रजीहरू, उहाँहरू नै म पार्टीमा बस्दिनँ, यो आधिकारिकता चाहिँ उहाँहरूले खोज्नुभएको, हामी त पछि पछि लागेर जे जे उहाँले भनिराख्नु भएको छ त्यसलाई हामीले प्रक्रिया पुरा गर्दैछौँ। पार्टीभित्र तपाईँको चाहिँ नि सरिता गिरीजी, त्यसपछि तपाईँको लुम्बिनी प्रदेशको 4 जना मान्य सदस्यहरू, त्यसपछि पार्टीको चाहिँ नि महन्त ठाकुर लगायतको, राजेन्द्र महतो लगायतको हाम्रो अर्को 2 जना नेताहरू एकपछि अर्को उहाँले कार्यवाही गर्दै जानुभयो, प्रक्रिया बढाउँदै जानुभयो। हामी सर्वोच्चमा गएर चाहिँ लुम्बिनी प्रदेशको 4 जना सांसदहरूको पद बहाली गऱ्यौँ, मन्त्री र मन्त्रालय बहाली गऱ्यौँ। त्यसपछि चाहिँ उहाँले जे जे गर्दै जानुभयो हामी पछि पछि लथारिएर त्यो गर्न बाध्य भएका हौँ। अहिले पनि चाहिँ निर्वाचन आयोगमा मान्य उपेन्द्रजीहरूले नै यो पार्टीमा चाहिँ हामी बस्न सक्दैनौँ, हाम्रो आधिकारिकता चाहिन्छ भनेर उहाँहरूले नै यसको चाहिँ अगुवाई गरिराख्नु भएको हुँदा हामी चाहिँ नि बाध्यतावश जे जे भइराखेको त्यसलाई हामीले स्वीकार्न बाध्य भइराखेको अवस्था हो। अब सँगै बस्नै सकिँदैन, कामै गर्न सकिँदैन भन्ने त यस्तो सन्दर्भमा अर्को के नै उपाय हुन सक्छ र? अब छुटिँदाखेरि पनि एकदमै तिक्तापूर्ण अवस्था सिर्जना गरेर भोलि एकअर्काको अनुहारै हेर्न नसक्ने गरिकन छुटिनुभन्दा त सहज ढङ्गले छुटिँदाखेरि पनि केही समस्या रहेन। अर्को कुरा म तपाईँलाई भनौँ, हाम्रो त आफ्नो पार्टी छँदै थियो त, बडा राम्रैसँग चलेको थियो, कुनै समस्या थिएन। हामी जबरजस्ती उपेन्द्रजीको घरमा गएको होइन नि, उपेन्द्रजीलाई हामीले ल मिलाउनुहोस् हाम्रो पार्टी भनेर निवेदन पनि दिएको होइन नि त। उहाँ जस्तो खाली पेज लिएर राति 11 बजे हामी डुल्दै हिँडेको होइन नि, सडकमा त्यो भोतारिँदै हिँडेको होइन नि। त्यसैले उहाँ पो महन्त ठाकुरको शरणमा आउनु भएको थियो, उहाँलाई पो समस्या थियो, हामीले के समस्या थियो? के पनि समस्या थिएन। तत्का बावजुद पनि हामी चाहिँ सँगै बसौँ भनेर चाहना राखेको हो, सँगै जनताको चाहना छ हामी सँगै बसौँ, आम कार्यकर्ताको चाहना छ पार्टी एकीकृत बसोस्। र तपाईँले भने जस्तै मलाई चाहिँ के लाग्छ भने सैद्धान्तिक त्यति त्यो जतिसुकै खोल उहाँहरूले ओढाउनु भए पनि अग्रगमन प्रतिगमनको मधेसको विचारधारा, मधेसको पोइन्ट अफ भ्यूले तपाईँ हेर्नुभयो भने त संविधान यो ड्राफ्ट कमिटीको संयोजक बाबुराम भन्ने मान्छे थियो, उहाँसँग हामीले एक हप्ता समय माग्यौँ, उहाँले दिनु भएन। अर्कोतिर तपाईँको प्रचण्डजीलाई त्यो 33 दलीय गठबन्धन बनाएर पेरिस डाँडाबाट बानेश्वरमा स्थापित गरेको चाहिँ उहाँले हामीले नेता बनाएका थियौँ। उहाँ सर्लक्क सबै छोडेर चाहिँ सरकारमा गएर चाहिँ संविधान निर्माण गरिदिनु भयो। त्यसपछि केपी ओलीसँग सर्लक्क रातारात तपाईँको घाँटी जोड्न जानुभयो। शेरबहादुरजी तपाईँको हिजो लगेर नेपाली काङ्ग्रेस प्रजातन्त्रलाई दरबारमा बुझाएकै हो। त्यसले हाम्रो लागि त प्रतिगमनकारी को भन्दाखेरि मधेसी थारूको लागि यो देशमा लोकतन्त्र आएको छ र मधेसी थारू
होइन, अब यहाँहरूले अब मधेसको मुद्दामा केही लोयल हुनुभयो, प्रधानमन्त्री केही मुद्दा पुरा होला नि यहाँहरूको मुद्दा भन्ने आश्वासन पाएर हामी गयौँ भन्ने यहाँहरूका कुरा रहे।
बिल्कुल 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 बिल्कुल।
तर यही हुँदै गर्दाखेरि फेरि प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटक संसद विघटन गरिसक्नु भएको छ, सर्वोच्च अदालत र निर्वाचन आयोग लगायतका संवैधानिक निकायलाई दबावमा राख्नु भएको छ।
अर्को
यस्तो अवस्थामा तपाईँहरू कसरी सरकारमा जानुभयो भन्ने प्रश्न त आज तपाईँकै पार्टीभित्रकाले उठाएको हो नि त।
होइन यस्तो छ, यो के कस्तो अवस्थालाई गयौँ भन्दा पनि उहाँले जे गर्नुभयो योभन्दा पहिलो पटक प्रतिनिधि सभाको विघटन प्रधानमन्त्रीले गर्नुभएको थियो, सर्वोच्चले त्यसलाई रिइन्स्टेट गरिसक्यो। सर्वोच्चले रिइन्स्टेट गरिसकेपछि त त्यो गल्ती त सकियो नि त, प्रधानमन्त्रीले त्यसलाई मान्नुभयो नि र उहाँले ठिक होइन मैले अनि उहाँले त मानिदिनु भयो नि त, त्यो अदालतको निर्णयलाई केपी शर्मा ओलीले मानेन, मान्यो नि त।
गल्ती त अदालतले सच्यायो, तर उहाँको गल्ती त उहाँले त गल्ती गर्नुभयो नि त, त्यो त गल्ती नै थियो नि त।
त्यसैले अहिलेको विघटन त राष्ट्रपतिले गरेको हो, अहिलेको विघटन प्रधानमन्त्रीले गरेकै होइन। अर्को कुरा म तपाईँलाई के भनौँ भने उहाँले हाम्रो कामहरू गरिराख्नु भएको, उहाँसँग एक प्रकारको सहकार्यमा हामी छौँ, यो कुरा लुकाउने विषय होइन भने तपाईँले सघाउने मित्रलाई छोडेर तपाईँ अन्यत्र कहीँ उभिनु पर्ने जरुरी त छैन, आवश्यकता त छैन। जबकि कन्डिसन कस्तो छ भने, अवस्था कस्तो छ भने तपाईँलाई थाहा छ नि, सुशील कोइरालालाई हामीले मतदान गर्दाखेरि मधेस आन्दोलन तेस्रो चरम उत्कर्षमा आउँदा हाम्रै नेता कार्यकर्ताले हामीलाई ढुङ्गामुढा गरे र तपाईँको चाहिँ नि शेरबहादुरजीलाई हामीले प्रधानमन्त्री बनायौँ, प्रचण्डजीलाई प्रधानमन्त्री बनायौँ, तर उहाँहरूले त के पनि गरिदिनु भएन। 18 महिना उपेन्द्र यादव सरकारमा बस्दाखेरि तपाईँले भने जस्तै छोटै मुद्दा भयो भने, सानै मुद्दा भए पनि एकजनाको पनि मुद्दा फिर्ता त गरेन उपेन्द्र यादवले। संविधान संशोधनको त कार्यदल उहाँले बनाउन सक्नु भएन।
त्यसो त यहाँहरूले अरूलाई भन्दै गर्दा केपी शर्मा ओलीलाई पनि त चुनाव ताका यहाँहरूले मधेसमा त करिब करिब निषेधकै अवस्था थियो नि थिएन र?
नागरिकता सम्बन्धी अध्यादेश त उहाँले ल्याउन सक्नु भएन।
मधेसमा केपी ओलीलाई निषेधकै अवस्था त यहाँहरूले बनाउनु नै भएको थियो नि।
बिल्कुल होइन। आज पनि मैले तपाईँलाई भनौँ, एकदम सही कुरा गर्नुभएको छ। आज पनि सम्माननीय केपी शर्मा ओलीसँग हामी घाँटी दोहोर्न पुगेको होइन। उहाँको आवश्यकता छ भने हाम्रो पनि आफ्नै आवश्यकता छ। डक्ट्रिन अफ नेसेसिटीको आधारमा हामी एक ठाउँमा छौँ।
ठिक छ सुरेन्द्रजी, हामी कार्यक्रमको करिब करिब एकदमै अन्तिमतिर आइसकेको छ। मैले यहाँसँग यो संक्षेपमा यसको जवाफ चाहेँ। विशेष गरी नेपालको राजनीति भन्ने बित्तिकै नै कतै न कतै भारत पनि जोडिएर आउने गर्छ। भारतीय बुद्धिजीवीहरूले र नेताहरूले पनि केपी ओलीलाई हाम्रो समर्थन छ भनेर भनिरहेको अवस्था छ। त्यसैले जसपालाई पनि यो दिल्लीले फुटायो भनेर भनिन्छ। मैले अलिक सिधा अर्थमै राखेँ है प्रश्न यहाँसँग, भन्ने गरिन्छ।
यो त
के छ यो, त्यस्तो गुन्जायस हामी पाउन सक्छौँ? एकदम संक्षेपमा, हामी अन्तिममा छौँ।
अहिले यस्तो छ, यो तपाईँहरूले चलन चल्तीको भाषा प्रयोग गर्नुहुन्छ। यहाँ पहिले पहिले के हुन्थ्यो भने कुनै अराजकता भयो भने दरबारले गर्यो भनिदिन्थ्यो, नेताहरू चोकिहाल्थ्यो। अहिले केही भयो भने दिल्लीले गर्यो भनिदिएपछि नेताहरू चोकिहाल्ने अवस्था। यही प्रचण्डले भनेको होइन, मेरो नेतृत्वमा सरकार बन्यो भने भारतको लागि कम्फोर्टेबल सरकार हुन्छ भनेर यही प्रचण्डले बोलेको होइन। जसपा पार्टीलाई दिल्लीले किन चिन्नु पर्यो? जसपा पार्टी त सानो पार्टी हो, निरी जनताको अनागरिकको पार्टी हो यो। यसलाई चाहिँ दिल्लीले कहाँ चिन्छ? दिल्लीले चिन्ने भनेको त्यही पुरानो पार्टीहरूलाई हो जसले तपाईँको भारतको विरुद्धमा सुरुङ युद्ध गर्छु भन्नेले 12 बुँदे सहमति दिल्लीमा बसेर नोइडामा गरेकोलाई सोध्नुहोस् न भारतले कसलाई चिन्दछ भनेर। आज पनि नेपाली जनतालाई गुमराहमा राख्ने यहाँहरू, भारतले चिन्ने र भारतको पात्र को हो भने त त्यसै थाहा छ त यहाँनिर कसले के के सहमति सम्झौता गरेको छ देख्नु भएको छैन। त्यसैले मलाई के लाग्छ भने हिजो तपाईँको केपी ओलीले भारतसँग जुझारी खेल्दाखेरि चाहिँ नि एकदम राष्ट्रवादी भयो। आज केपी ओलीले चाहिँ नि एउटा वातावरण बनाउँदैछ, यसलाई अगाडि बढाउनलाई केही भएन भने अब यसले सबै धर्मनिरपेक्षता चाहिँ नि समाप्त पार्ने भए, सङ्घीयता समाप्त पार्ने भए भनेर एकैचोटि भनिदिने भन्ने कुरा त हुँदैन नि, तथ्य प्रमाणमा टेक्नु पर्यो। त्यसैले मलाई लाग्दैन कि कुनै विदेशी मुलुकको अथवा छिमेकी राष्ट्रहरूको कारणले गर्दाखेरि हामीले यो सबै ताण्डव गर्नुपर्ने मलाई लाग्दैन। हामी आफ्नो असक्षमता लुकाउनु हुँदैन। नेकपा पार्टीलाई मत दिँदाखेरि नेपाली जनताले मत दिएर दुई तिहाईको नजिकको पार्टी बनाइदिएको थियो नि, किन उहाँहरू फुट्नुभयो? किन सबैजना नेता प्रधानमन्त्री बन्न खोज्नुहुन्छ? पुस 4 गतेसम्म त प्रचण्डको लागि त केपी शर्मा ओली त महान क्रान्तिकारी कम्युनिस्ट नायक थियो त। पुस 4 गतेसम्मको जिम्मेवारी प्रचण्डले लिने कि नलिने तपाईँ मलाई भन्नुहोस्। माधवजी त त्यही हुनुहुन्थ्यो त। त्यसैले यो के छ भने शक्ति प्राप्त गर्दाखेरि मातिने, आफू असहज भएपछि छिमेकीलाई गाली गर्ने, यो परम्परालाई हामीले परित्याग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ, हवस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
विचार राख्ने अवसर दिनुभयो, हार्दिक धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो जनता समाजवादी पार्टीका नेता सुरेन्द्र झा। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रम हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।